जय श्री-कृष्ण। श्री-कृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। यही साउन महिनाको शुक्ल पक्षको एकादशी, पवित्र एकादशी अथवा पुत्रदा एकादशी कहिले पर्छ र यो व्रत कसरी बस्ने र यो व्रतका के के फाइदाहरू छन्, हाम्रा शास्त्रहरूमा किन भगवान श्री-कृष्ण युधिष्ठिरलाई यो कथाको महिमा बताइरहनु भएको छ भन्ने कुराको शास्त्रीय पक्ष र ज्योतिषीय पक्षलाई म तपाईहरू सामु उजागर गर्ने प्रयत्न गर्दैछु र यसका पञ्चाङ्ग, यसका कथा र ज्योतिषीय मर्म सहित तपाईलाई मैले यसको अवगत गराउनेछु। र तपाई पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ भने मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न सक्नुहुनेछ। त्यस्तै गरी यो एकादशीको महिमा, यो एकादशीको महात्म्य आफ्ना सम्पूर्ण परिवार अथवा चाहिँ साथीभाइलाई पनि साझा गरेर तपाईले यसको पुण्य लाभ पनि गर्न सक्नुहुनेछ। र यो सम्पूर्ण कुराहरूको अवगत गराउनुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदछु। पवित्रा नाम एकादशी यो वर्ष 5 अगस्त 2025 अथवा श्रावण 20 गते 2082 को दिन मंगलबार प्रारम्भ हुने समय छ। यो 19 श्रावणकै दिन 11 बजेर 59 मिनेटमा प्रारम्भ हुन्छ भने यो 20 श्रावण 2082 को दिन 1 बजेर 29 मिनेटमा नेपालमा रहने हुनेहरूको लागि समापन हुनेछ र व्रत बस्ने दिन भनेको मंगलबारको दिन रहनेछ र मंगलबारको दिन एकादशी पर्यो भने यसलाई मंगलबारे एकादशी नामले चिनिन्छ र हामी सबैले मंगलबारे एकादशीको व्रत बस्दैछौँ। त्यो दिन नक्षत्र रहनुहुनेछ ज्येष्ठ नक्षत्र नेपालमा 11 बजेर 38 मिनटसम्म रहनुहुन्छ भने त्यस पछाडि मूल नक्षत्रको प्रारम्भ हुन्छ। त्यो दिनको योग भनेको ऐन्द्र योग छ। ऐन्द्र योगका मालिक राहुदेव हुनुहुन्छ र वृष्टिको समय रहन्छ बिहान 12 बजेर 58 मिनटसम्म। वृष्टि तथा भद्रा रह्यो भने बिहानमा तपाईहरूले सम्पूर्ण पूजाको तयारी गरेर दिवाकालीन या सन्ध्याकालीन वन्दना या पूजा गर्नु चाहिँ नेपालमा रहने उनीहरूको लागि अति नै शुभ रहन्छ। त्यस्तै गरी अस्ट्रेलियामा रहने उनीहरूको लागि पुत्रदा एकादशी 5 अगस्तको दिन मंगलबारै मनाउनेछन्। यहाँ 4 अगस्तको दिन 4 बजेर 11 मिनेटमा सायंकालमा प्रारम्भ हुन्छ भने यो तिथिको अन्त्य भनेको 5 अगस्तको दिन बेलुका 5 बजेर 42 मिनेटमा समापन हुन्छ। मंगलबारको दिन छ, मंगलबारे एकादशी। ज्येष्ठ नक्षत्र, ऐन्द्र योग र भद्राकरण रहन्छ। यहाँ बेलुका 5 बजेर 42 मिनटसम्मै रहन्छ र भद्रा परेको बेलामा पूजा पाठहरू गर्न कतिपय कुराहरू अति नै संवेदनशील रहनुपर्छ र यो भद्राको स्थान भने पृथ्वीमा पर्ने देखिँदैन। यस कारणले गर्दाखेरि यो अति नै दिव्य रहन्छ। र अस्ट्रेलियामा रहने उनीहरूको लागि पारायणको समय भनेको बिहान 6 बजेर 44 मिनटदेखि 8 बजेर 51 मिनटसम्ममा पारायण गर्न सक्नुहुनेछ। यो रहे पञ्चाङ्गका कुरा, कहिले पर्छ र त्यो दिनका तिथि, बार, नक्षत्र, योग र करणको बारेमा मैले बताएँ। र यसरी श्रावण शुक्ल एकादशीको महात्म्य किन गर्ने र एकादशीको महात्म्य त गर्ने, तर यसको कथा श्रवण बिना, यसको भाव बिना हामीलाई यो कथा पूर्ण भएको महसुस हुँदैन। जसरी हाम्रो एकादशी व्रतको महिमा नै अपरम्पार छ, किनभने एकादशीको महिमा व्रत गर्नाले यो हाम्रो ब्याङ्क ब्यालेन्स जस्तो, हाम्रो कमाईको खाता जस्तो ब्याङ्कमा जम्मा भइरहन्छ। यसलाई ट्रान्सफर पनि गर्न मिल्छ, अरूको नाममा बस्दिन पनि मिल्छ, अरूको पुण्य कार्यको लागि उपयोग गर्न पनि सकिन्छ। त्यस्तै गरी यो विभिन्न ठुला ठुला आफ्ना मन, वचन र कर्मले गरेका कतिपय पापहरूको शमन गर्न सक्ने क्षमता भएको हुन्छ र पुण्यको प्रभावले हामीले चाहिँ वैकुण्ठको वास पाउन सक्छौँ। र यसको कथा श्रवण गराउनलाई अथवा यसको कथा कसैलाई साझा गरिदिएर श्रवण गराइदिए मात्र भने पनि लगभग 80,000 गाई दान गरे बराबरको पुण्य प्राप्त हुन्छ। अहिले त नेपालमा धन्नै धन्नै 1.5 लाखको एउटा गाई आउँछ भने लगभग त्यति भ्यालु हुन्छ यसको। यो पुण्य प्राप्त गर्ने चाहिँ यो महिमा, यो महात्म्य बोकेको एकादशी हाम्रा शास्त्रहरूमा व्याख्या गरेको पाइन्छ। र यो विभिन्न शास्त्रहरूको महिमा बुझ्दै आउने क्रममा भगवान श्री कृष्णलाई युधिष्ठिर प्रश्न गर्नुहुन्छ। यहाँ प्रश्न गर्ने व्यक्ति देवकी नन्दन श्री कृष्णलाई युधिष्ठिर प्रश्न गर्नुहुन्छ। धर्मराज, धर्महरूका सम्पूर्ण ज्ञान भएका व्यक्ति, हे माधव, हे केशव, हे देवकी नन्दन, हे मधुसूदन, मलाई तपाईले श्रावण महिनाको शुक्ल पक्षमा जुन एकादशी पर्छ यसलाई के नामले चिनिन्छ र यसको के महिमा छ बताइदिन पर्यो भनेर बिन्ती प्रार्थना गर्नुहुन्छ। र भगवान श्री कृष्ण मुस्कुराउँदै भन्नुहुन्छ, हे नृपश्रेष्ठ, हे धर्मराज, सावन महिनाको एकादशीलाई अति नै पवित्र नामले चिनिन्छ। यो अति नै शुद्ध छ, यो अति नै पवित्र छ, त्यसैले यसको नाम पवित्रा एकादशी अथवा पुत्रदा एकादशीको नामले पनि चिनिन्छ। जसलाई जीवनमा असल पुत्र, सन्तान या आदि प्राप्तिको इच्छा राखेर चाहिँ रहनुहुन्छ, उहाँहरूले यो एकादशीको व्रत पारायण पालना गर्नु चाहिँ लाभकारी रहन्छ भन्ने कुराको व्याख्या गर्नुहुन्छ। र भगवान श्री कृष्णले कति मिठो कथा लिएर आउनुहुन्छ। कथाको मर्म बुझ्नु जरुरी हुन्छ। जब भगवान केही कुरा भन्दै हुनुहुन्छ भने त्यो भित्र अनन्य सम्बन्धहरू हुन्छन्, अनन्य कथाका मर्महरू हुन्छन्। र भगवान श्री कृष्णले भद्रावती नगरमा सुकेतुमान राजाले राज्य गर्दथे। राजाले राज्य गर्दै जाने क्रममा, समय बित्दै जाने क्रममा उहाँको कुनै पनि सन्तान भएनन्। यो सन्तान सुकेतुमानको नभएकै कारणले गर्दाखेरि लोकमा, सम्पूर्ण राज्यमा चाहिँ ठुलो चिन्ताको विषय बन्यो। सुकेतुमानका पिताजी पनि उत्तराधिकारी नदेखेको कारणले राज्य सभामा राज्य हस्तान्तरण गर्ने, पुर्ख्यौली हस्तान्तरण गर्ने उत्तराधिकारी नभएको कारणले साह्रै दुखी र चिन्तित पनि हुनुहुन्थ्यो। त्यस्तै गरी सुकेतुमान पनि अति नै दुखी हुनुहुन्थ्यो। समय बित्दै गयो। एक दिनको कुरा हो, सुकेतुमान घोडामा सवार भएर वनको यात्रा गर्न थाल्नुभयो। वनमा घुम्दै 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 जानुभयो। जति घुम्दै जानुभयो उहाँ भित्र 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 प्रवेश गर्दै जानुभयो र उहाँलाई दिउँसोको समय भोक अनि सम्पूर्ण तिर्खा पनि बढ्दै गयो। जति भित्र गयो उति भोक उति तिर्खा पनि लाग्दै गयो र उहाँ जलको खोजीमा निस्कनुभयो। जलको खोजी गर्दै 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 जाँदाखेरि अलि पर पुगेपछि उहाँले एक सरोवर देख्नुभयो र सरोवरको छेउमै पुगिसकेपछि समीपमै ऋषिहरू वेद पाठ गरिरहनु भएको उहाँले देख्नुभयो। उहाँ घोडाबाट उत्रेर जलको सरोवरमा गई जल खाएर फर्केपछि सम्पूर्ण ऋषिवरलाई प्रणाम गर्नुभयो। हे ऋषिवरहरू, तपाईहरूलाई आज यहाँ देखेर म अति नै भाग्यमानी भएँ र तपाईहरू आज यहाँ आउनुको कारण बताइदिनु पर्यो भनिसकेपछि सम्पूर्ण ऋषिहरूले के भन्नुभयो भने, हे सुकेतुमान, हे राजन, हामी यहाँ पुत्रदा एकादशीको व्रत पाठ गर्नको लागि आएका हौँ र हामीले यो एकादशीको महिमा गर्नको लागि यहाँ जम्मा भएका हौँ भन्ने कुराको चाहिँ अवगत सुकेतुमान राजालाई गरिदिनु भयो। र सुकेतुमानले यो एकादशीको के महिमा छ, यो एकादशीले के प्राप्त हुन्छ भन्ने कुराको चाहिँ प्रश्न राखिसकेपछि सम्पूर्ण ऋषिवर्गले उहाँलाई यो पुत्रदा एकादशीको व्रत पारायण गर्नाले धन धान्य र सन्तानको प्राप्ति हुने कुरा बताइदिइसकेपछि उहाँले पनि विधिवत रूपमा पुत्रदा एकादशीको व्रत बस्नुभयो, जसको पुण्यको प्रभावले उहाँमा सुकुमारको जन्म भयो र उहाँको वंश विकास भइरहेको कुरा यो शास्त्रमा गरिएको छ। र यो शास्त्रको दिव्य महिमाले गर्दा नै आजसम्म पनि पुत्रदा एकादशीको महिमा अपरम्पार भइरहेको छ भन्ने कुरा भगवान श्री-कृष्णले युधिष्ठिरलाई बताउनुहुन्छ, सम्पूर्ण ऋषिहरूले सुकेतुमानलाई बताउनुहुन्छ र व्यास ऋषि भविष्य पुराणमा लेख्नुहुन्छ र मेरो गुरु मलाई यसको महिमा बताउनुहुन्छ। र सरसर्ती हामीले ज्योतिषीय तर्कमा हेर्ने हो भने भद्रावती नगर र नगरका मुख्य व्यक्ति हुनुहुन्छ सुकेतुमान। सुकेतुमान भनेको राजा हुनको लागि सूर्यको सञ्चरण महत्त्वपूर्ण हुन्छ। सूर्यसँग कुनै न कुनै ग्रह छ, मानौ कि केतु ग्रह छ। त्यसैले सुकेतुमान असल केतुको समायोजनले, असल केतुको प्रभावले उहाँलाई राज्य चाहिँ मिल्यो, तर सन्तान भने मिलेन। वंश विकास गर्नको लागि चाहिँ उहाँलाई अप्ठ्यारो भयो। र यहाँ रानीको कुनै पनि प्रसङ्ग उठाइएको छैन, नझुक्किनु होला, रानीको कुनै पनि कुरालाई व्याख्या गरिएको छैन, तर सुकेतुमानमा रहेको धार्मिक आस्था, भागवत प्रेम र भगवानको वन्दनालाई चाहिँ महत्त्वपूर्ण तरिकाबाट व्याख्या गरिएको छ र जसलाई सुकेतुमान राजाले नै व्रत बसेर यो कार्य समापन गर्नु भएको छ। र दोस्रो कुरा हुन्छ सूर्यको सञ्चरण भनेको पुष्य नक्षत्र या आश्लेषा नक्षत्रमा भइरहेको बेलामा यो पवित्र नाम एकादशीको चाहिँ व्रत बसिन्छ, जसमा चन्द्रमाको सञ्चरण भनेको कि ज्येष्ठ नक्षत्र कि धनु राशिको मूल नक्षत्रमा भइरहेको हुन्छ। जब सूर्य पनि गण्डको आसपास, चन्द्रमा पनि गण्डको आसपास आइसकेपछि गण्ड नक्षत्रहरूमा राज्यहरू त मिल्ने हुन्छ, धन वैभव सम्पत्ति त मिल्ने हुन्छ, तर कहिलेकाहीँ यो गण्ड नक्षत्रले चाहिँ सन्तानको विकास, वंशको विकासमा केही कुराहरूको प्रभाव पार्छ भन्ने कुरा हामी ज्योतिषीहरूले विभिन्न चिनाहरू हेरिसकेपछि अनुमान अथवा चाहिँ यो जातकहरूकै समस्याहरूलाई हेरेर यहाँ यो समस्या हुँदो रहेछ भन्ने कुराहरू अनुमान गरिरहेका हुन्छौँ। र दोस्रो कुरा हुन्छ सूर्य जुन राशिमा हुनुहुन्छ त्यसको मालिक वृश्चिक राशिमा नीचको हुनुहुन्छ। सूर्य भनेको आत्माका कारक हुनुहुन्छ, ऊर्जाका कारक हुनुहुन्छ, अग्निका कारक हुनुहुन्छ। यस्तो अग्निको कारकत्वमा जलमा रहेको बेलामा सूर्य क्षीण हुनुहुन्छ र यो क्षीण भएको बेलामा चन्द्रमा पनि नीच भयो भने कतिपय मन र आत्मा बीचको चाहिँ सन्तुलन नरहने या यसले चाहिँ मानसिक दबावहरू दिने, भावनात्मक दबावहरू दिने कुराहरू रहन्छ। किनभने वृश्चिक राशिमा त्यो पनि गण्डान्त नक्षत्र ज्येष्ठ नक्षत्रमा गयो भने आत्मिक खलबली, मानसिक दबाव र लोकको प्रश्नहरू चाहिँ यो वृश्चिक राशिमा रहनेहरूले, जन्म लिनेहरूले सही रहेका भने हुन्छन्। र सन्तानको विकास दिने भनेको चाहिँ गुरु बृहस्पतिले हुनुभएकोले भगवान विष्णुलाई गुरु बृहस्पति स्वरूप लिइन्छ र उहाँको व्रत, आराधना, उपासना गर्नाले पनि के हुन्छ भने उहाँको कृपा प्राप्त हुन्छ र यो कृपाको कारणले गर्दाखेरि चाहिँ सन्तान प्राप्ति हुन्छ भन्ने कुराहरूको चाहिँ मर्म अहिले पनि हामीले ज्योतिषीय रूपमा प्रयोग गर्ने र एकादशीको व्रत गर्नु सही, विशेष गरी पवित्र नाम एकादशी, पुत्रदा नाम एकादशी जुन श्रावण महिनामा पर्छ, यसको बेलामा यो व्रत गर्नु अति नै दिव्य हुन्छ। र यसको नवांशगत हिसाब किताबहरू गर्दाखेरि पनि कतिपय अवस्थामा सूर्य र चन्द्रमा वृश्चिक राशिकै नवांशमा आइपुग्नु भयो भने कहीँ कहीँ सन्तानको चिन्ता, पुत्रको चिन्ता भने मैले देख्ने गरेको छु। यो दोस्रो सेक्रेट हो। र अरू यसमा बृहस्पतिको कहीँबाट पनि दृष्टि छैन या त्यो मङ्गलदेव पनि खराब हुनुहुन्छ भने अझ अर्को तेस्रो लेभलको समस्याहरू पनि आउने गर्छ। यस कारणले गर्दाखेरि पुत्रदा एकादशी अति नै दिव्य छ। तपाईहरू सम्पूर्णमा वैकुण्ठवासी भगवान विष्णु र माता लक्ष्मीको आशीर्वाद मिलिरहोस् र सम्पूर्णलाई पुत्र लाभ होस्, वंशको विकास होस् भन्ने भावसहित आजको यो सम्पूर्ण महिमा यहीँ समापन गर्दछु। तपाईहरू सम्पूर्णलाई कोटि कोटि धन्यवाद भन्दै आजको सम्पूर्ण श्रृङ्खला यहीँ समापन गर्दछु। जय श्री-कृष्ण।